सरकारले यसपटक चाहिँ अब सरकारमै बसेपछि सरकारको आलोचना गरिराख्न त मिल्दैन मैले, होइन? तर म अलिकति आलोचना चाहिँ गरिराख्न मन लाग्ने मान्छे चाहिँ म देखाएको कुरा चाहिँ भनिहाल्ने हिसाबले हामीले यसपटक चाहिँ हामीले गरेको काम चाहिँ तपाईँहरूलाई भन्दाखेरि यो 6 महिनाभित्र के गर्यो त सरकारले भन्दाखेरि देखिने गरेर यही काम गर्यो भन्ने त छैन हामीसँग। किन छैन भने यो चाहिँ तपाईँको के अरे राष्ट्रिय गौरवका आयोजनाहरू ट्याक्कै चाहिँ हामीले गर्दाखेरि सकिहाल्ने केही पनि छैन नि। 3 वर्षमा सक्ने भन्ने कुरो 13 वर्ष लागिरहेछ। 67मा सुरु भएको चाहिँ 70मा सक्ने भनेको अहिले 81 भइसक्यो, अझै पनि एक तिहाई चाहिँ मध्यपहाडी लोकमार्गको बाँकी छ। यस्तो चाहिँ यो चाहिँ राष्ट्रिय गौरवको आयोजना पनि भनिराख्ने 15-20 वर्ष चाहिँ लाग्ने स्थितिले हाम्रो मुलुकको चाहिँ समृद्ध चाहिँ मुलुक कहिले बन्छ त? हाम्रो मुलुक केमा चाहिँ समस्या हो त? यो खालि पोलिटिकल इन्स्टेबिलिटी भयो, राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरताको कारणले चाहिँ तपाईँको सरकारहरू चाहिँ फेरबदल भयो, त्यो पनि एउटा मुख्य कारण त त्यो पनि होला कि एक वर्ष 79मा चाहिँ चुनाव भएपछि एक वर्ष झन्डै झन्डै एक वर्षभित्र 60-60 दिनमा 62-62 दिनमा सरकारहरू 4वटा सरकार त बनेको हो नि हाम्रो। दुनियाँमा यस्तो चाहिँ तपाईँको हङ पार्लियामेन्ट भएको चाहिँ ठाउँ त धेरै ठाउँ छ, त्यहाँ चाहिँ मिलेर बसिरहेको। यही भारतमा पनि पहिले पहिला यस्तै हुन्थ्यो, तर पछिल्लो कालमा चाहिँ धेरै पटक चाहिँ 10-15 वर्ष त यो चाहिँ कोअलिसन गभर्मेन्टै बनेर उनीहरूले थायी सरकारले चलाएको थियो। त्यही भएर मेरो चाहिँ कुरा के छ भनेदेखि यो चाहिँ हामी निर्वाचन प्रणालीलाई दोष लगाएर निर्वाचन प्रणालीलाई चाहिँ चेन्ज गर्ने कुरा गर्ने, या चाहिँ गाउँघरमा एउटा उखान छ, आफू नाच्न जाँदैन मुखियाको आँगन टेढो भन्ने छ नि। हामीले चाहिँ आफू काम गर्न नजान्ने, काम गर्न नसक्ने, अनि हाम्रो व्यवस्थालाई, हाम्रो संविधानलाई, हाम्रो प्रणालीलाई दोष दिने कुरा वास्तवमा सोह्रै आना गलत कुरा हो।